नमस्कार सम्पूर्णलाई। आज फेरि म तपाईहरुको अगाडि केही कुरा लिएर आएको छु। सबैलाई थाहा भएको कुरा हो कि 27 अनि 28 तारिकको दिन अनरेबल प्राइम मिनिस्टर अफ इन्डियाले सिक्किमलाई भिजिट गर्नुभयो अनि सिक्किमले जो 50 इयर्स अफ स्टेटहुड मनाइरहेको थियो, यसको क्लोजिङ सेरेमोनीको लागि उहाँ आउनुभएको थियो। अनि ती दुई दिनको कार्यक्रमबाट आज हामी एउटा सिक्किमको रेस्पोन्सिबल अपोजिसन पार्टी भएको कारणले गर्दाखेरि हामीले त्यहाँबाट सुनेको, बुझेको, देखेको अनि अब्जर्भ गरेको कुराहरू आज जनता माझमा राखिरहेको छु। अनि हामी सबैलाई थाहा भएको कुरा हो कि आज प्रधानमन्त्रीज्यू सिक्किममा आउनुभएको एउटै कारण थियो कि सिक्किमले जो प्रजातन्त्रमा पाइला टेकेको 50 वर्ष भएको थियो, यसको सेलिब्रेसनको लागि उहाँ आउनुभएको। तर आज यो दुई दिनको सेलिब्रेसन हेर्दै गर्दाखेरि हामीले के अब्जर्भ गर्यौं भन्दाखेरि चाहिँ यहाँ सिक्किमको एउटा प्रजातन्त्रमा सामेल भएको खुसियाली मनाउनु भन्दाखेरि पनि बेसी चाहिँ आज केन्द्रको पार्टीको यहाँनिर प्रचार भएको हामीले देखिरहेको थियौं। अनि हामी सबैलाई थाहा भएको कुरा हो कि अहिलेसम्मको इतिहासमा कुनै पनि केन्द्रको पार्टीको फ्ल्यागहरू सिक्किममा ओपनली लगाएको हामीले देखेको थिएनौं। हाम्रो एसडीएफ पार्टी सरकारमा हुँदाखेरि पनि हाम्रो भारतका सम्माननीय प्रधानमन्त्रीज्यू सिक्किम आउनुभएको, तर त्यति बेला पनि हामीले कहीँ पनि केन्द्रको पार्टीको फ्ल्यागहरू ओपनली हामीले सिक्किममा लगाएको देखेको थिएनौं। तर यसपालि त सिक्किमको मुख्यमन्त्री साहब आफै आज उहाँको पार्टीको, एसकेएमको पार्टीको फ्ल्याग र बीजेपीको फ्ल्याग चाहिँ क्रस गरेर लगाउनु भनेर उहाँले आफ्नो कार्यकर्तालाई अराइरहनु भएको हामीले भिडियो मार्फत देख्यौं।
क्रस गर्नु परेन नि तिमीले?
सर, बीजेपी मात्रै लगाइरहेको।
होइन, होइन। यसो गर न, एउटा बीजेपी लगाऊ, त्यहाँदेखि एसकेएम लगाऊ, बीजेपी लगाऊ, एसकेएम लगाऊ, त्यो प्रकारले लगाऊ। त्यो गर्दा हुन्छ न अन्त। क्रस त त्यो पोस्टमा क्रस गर्नु पऱ्यो।
पोस्टमा अर्डर।
जस्तै यस्तो।
अनि हामीले भिडियोमा मात्र होइन, हामीले आफ्नै आँखाले पनि सहर बजारतिर हामीले बीजेपी र एसकेएमको फ्ल्यागहरू ओपनली लगाएको हामीले देख्यौं। अनि यो कुरा चाहिँ एकदमै एउटा चिन्ताको विषय छ। किन भन्दाखेरि हुनु त यहाँनिर सिक्किममा पनि अब सेन्ट्रलको पार्टी छ, बीजेपी पार्टी छ, तर उहाँहरूले आफ्नो पार्टीको कार्यक्रममा आफ्नो पार्टीको झन्डा लगाउनु स्वाभाविक हो। तर यसपालिको त उहाँहरूको पार्टीको कार्यक्रम थिएन। यो त पूर्ण रूपले यो त एउटा सिक्किमको यो कार्यक्रम थियो। सिक्किम चाहिँ प्रजातन्त्रमा सामेल भएको, यो चाहिँ खालि सिक्किमको एउटा 50 इयर्स अफ स्टेटहुड, सिक्किमले डेमोक्रेसीमा पाइला टेकेको 50 इयर्स पुगेको एउटा ठुलो सिक्किमको यो चाहिँ सिक्किमको एउटा सिक्किम सेन्ट्रिक भनौँ एउटा यो चाहिँ एउटा सेलिब्रेसन थियो। अनि यसमा चाहिँ कुनै पनि केन्द्रको पार्टीको फ्ल्याग लाउनु खासैमा जरुरी थिएन। तर आज सिक्किममा चाहिँ ओपनली सिक्किमको मुख्यमन्त्री साहब आफै उहाँले नै आफ्नो पार्टीको कार्यकर्तालाई पनि आदेश दिएर यहाँनिर बीजेपीको पनि केन्द्रको पार्टीको फ्ल्याग लगाउनु भनेर आज उहाँले भनिरहनु भएको हामीले यो कुराहरू देख्यौं। अनि त्यति मात्र नभएर आज जुन र्यालीमा, आज र्याली गर्दाखेरि जुन भ्यानमा उहाँहरू चढ्नु भएको थियो, त्यहाँनिर पनि हामीले आज उहाँहरूले चाहिँ यो 50 इयर्स अफ स्टेटहुडलाई झल्काउनु भन्दाखेरि पनि बेसी चाहिँ आज केन्द्रको पार्टीलाई नै बेसी उहाँहरूले प्रचार गरिरहनु भएको इन्डाइरेक्टली हामीले त्यो कुरालाई देख्यौं। किन भन्दाखेरि आज यो त सिक्किमको लागि एउटा ग्लोरियस एउटा सेलिब्रेसन थियो 50 इयर्सको, तर त्यहाँनिर 50 इयर्स अफ स्टेटहुडको लोगो चाहिँ सानो लगाएर सबैभन्दा ठुलो चाहिँ त्यहाँनिर चाहिँ केन्द्रको पार्टीको एउटा चिन्ह हामीले त्यहाँ देखिरहेको थियौं। अनि त्यति मात्र नभएर आज हाम्रो त्यहाँनिर सिक्किमको मुख्यमन्त्री साहबको पनि हामीले त्यहाँनिर अवस्था देख्यौं। आज सिक्किमको मुख्यमन्त्रीलाई आज उहाँले आफै मुख्यमन्त्री हो भनिरहनु जरुरी छैन। यो सबैलाई थाहा छ कि उहाँ चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्री हो भनिकन, किनभने यत्रो उहाँलाई जनताले जिताएर त्यो जग्गामा उहाँलाई राखेको हो। उहाँले कसैलाई पनि प्रुभ गर्नु पर्दैन कि म चाहिँ मुख्यमन्त्री हो भनेर। तर आज त्यहाँनिर चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्री साहबले चाहिँ भलिन्टियर जस्तो सानो कार्ड झुन्डाइरहेको हामीले देख्यौं। अनि सँगैमा उहाँभन्दा बेसी चाहिँ बीजेपीको जुन हाम्रो स्टेट प्रेसिडेन्ट हुनुहुन्छ, यो कुरालाई अन्यथा नलिनुहोस्, तर बीजेपीको स्टेट प्रेसिडेन्टलाई चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्री भन्दाखेरि पनि बेसी चाहिँ उहाँलाई पो त्यहाँनिर हाम्रो मुख्यमन्त्री जस्तो प्रोजेक्ट गरिएको हो कि भन्ने खालको आज हामीले यो कुरा पनि देख्यौं। अनि यो सबै कुरा देख्दाखेरि चाहिँ आज हामीले के कुरा बुझेको छौँ भन्दाखेरि चाहिँ सिक्किमले आज 50 वर्ष त प्रजातन्त्रमा पाइला टेकेको मनाइरहेको छ, तर जबदेखि एसकेएम सरकार आयो, एसकेएम सरकार आएदेखि यता चाहिँ साँच्चै नै सिक्किम अनि सिक्किमेले चाहिँ आफ्नो स्वाभिमान पनि गुमाउनु परेको रहेछ भन्ने कुरा पनि आज हामीले छर्लङ्गै बुझेका छौँ। अनि प्रधानमन्त्रीज्यूले आज यहाँनिर धेरै प्रोजेक्ट्सहरू इनागुरेट गर्नुभयो। यहाँनिर मसँग धेरै लिस्टहरू छ। यहाँनिर करिबन 17वटा जस्तो यहाँनिर लिस्ट छ। अनि यहाँनिर चाहिँ आठवटा जस्तो, मैले भनिबस्दा लामो हुन्छ, आठवटा जस्तो यहाँनिर प्रोजेक्ट्सहरू चाहिँ सबै एसडिएफको टाइममा बनेको प्रोजेक्ट्सहरू छ। जस्तै यहाँनिर याङगाङको यहाँनिर उयो भयो, सिक्किम युनिभर्सिटी भयो, क्याम्पस याङगाङ। अनि यहाँनिर कतिवटा त यहाँ मेडिकल कलेजहरूको नाम चाहिँ परिवर्तन गरेको रहेछ। अनि धेरै कुराहरू यहाँनिर छ, मैले भनिबस्दा लामो हुन्छ। अनि एसडिएफ गभर्मेन्टले बनाएको प्रोजेक्ट्सहरू नै इनागुरेट गर्नुको लागि प्रधानमन्त्रीज्यू आउनुभयो। तर आज यहाँनिर दुःखलाग्दो कुरा के छ भनेदेखि यत्रो सिक्किमलाई 25 वर्ष जसले नेतृत्व दिनुभयो, आज 50 वर्षमा त केवल 25 वर्ष सिक्किममा एसडीएफ पार्टीले आज चलाएको छ सिक्किमलाई। अनि सम्माननीय हाम्रो पार्टीको अध्यक्षज्यू पवन चामलिङ साहबको नेतृत्वमा सिक्किमले आज यहाँसम्म सिक्किम पुग्यो। तर आज सिक्किमलाई जसले आज तलदेखि माथिल्लो दर्जामा सिक्किमलाई उठायो, जसले सिक्किममा यति धेरै प्रोजेक्ट्सहरू सिक्किमेहरूको लागि ल्याउनु भयो, आज उहाँलाई चाहिँ आजको वर्तमान सरकारले कुनै पनि फर्मल इन्भिटेसन हामीले नपठाएको देख्यौँ। तर आज दुःखलाग्दो कुरा, जुन दिन Honourable Prime Minister of India Sikkim आउनुभयो, त्यही दिन चाहिँ आज हाम्रो पार्टीको अध्यक्ष श्रीमान पवन चामलिङज्यूलाई चाहिँ कोर्टमा उभाएको पनि आज हामीले देख्यौँ। अनि यहाँबाट चाहिँ सिक्किमको जनताहरूले पनि बुझ्नुपर्छ कि जसले चाहिँ सिक्किमलाई माया गर्छ, जसले सिक्किमैको लागि अहिलेसम्म काम गरेको छ, यस्तो नेतालाई चाहिँ वर्तमान सरकारले चाहिँ कोर्टमा उभाइरहेको छ। तर अर्कोपट्टि उहाँहरूले चाहिँ बाहिरको शक्तिलाई यहाँनिर ओपनली यहाँनिर दमन गर्नु दिइरहेको छ। यो कुरा जनताहरूले पनि बुझ्नुपर्ने, हामी यो कुरा पनि अवेर गर्न चाहन्छौँ। अनि अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले अर्ग्यानिक स्टेटको कुरा गरिरहनु भएको थियो। अनि अर्ग्यानिक स्टेट भन्ने कुरा यो हामीले बताइरहनु जरुरी पनि छैन। सिक्किमलाई अर्ग्यानिक स्टेट भनेर विश्वमा नै, इन्डियामा मात्र नभएर विश्वमा नै यो पहिचान दिलाउने हाम्रो श्रीमान पवन चामलिङज्यू हुनुहुन्छ। अनि आज सिक्किमलाई चाहिँ आज उहाँले त्यो जग्गामा लानुभयो, तर आज अफसोसको कुरा के छ भनेदेखि चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ त्यो स्टेटस पनि मेन्टेन गर्नु सकेको छैन। भनौँ भने एसडीएफ गभर्मेन्टले जति पनि काम गर्यो, त्यो कामहरूले मात्र पनि अहिलेसम्म इज्जत सिक्किमेहरूको बाँचिरहेको हामीले देख्यौँ। किनभने हालैमा प्रधानमन्त्री साहबले पनि एसडीएफले गरेको कामहरू उहाँले नाम लिएर नभन्नु भए तापनि उहाँले एसडीएफले गरेको कामहरू उहाँले बढी बढाइ गरिरहनु भएको थियो। अर्ग्यानिक स्टेटको कुराहरू, यो युनिभर्सिटीको, यो जुन सिक्किम युनिभर्सिटीको कुरा, सबै यो एसडीएफ गभर्मेन्टले गरेको कामहरू हो। अनि यसमा चाहिँ जुन जति पनि प्रधानमन्त्री साहबले अझै उहाँले टुरिज्म सेक्टरको पनि कुरा गरिरहनु भएको थियो, यो सबै कुरा चाहिँ एसडीएफ गभर्मेन्टले नै बनाएको कुरा हो। तर आज सिक्किमले चाहिँ, आज सिक्किमको वर्तमान सरकारले चाहिँ यो कुरालाई मेन्टेन पनि गर्नु सकेको छैन। मेन्टेन गर्नुको साटो आज सिक्किमको अर्ग्यानिक लाइसेन्स पनि सस्पेन्ड भएको यो सबैलाई थाहा भएकै कुरा हो। अनि आज जो नरेन्द्र मोदी साहबले, हाम्रो प्रधानमन्त्री साहबले सिक्किमको टुरिज्म सेक्टरहरूलाई अप्रिसिएट गरिरहनु भएको थियो, तर आज प्रायः जस्तो टुरिज्म सेक्टरहरू हाम्रो एसडीएफ गभर्मेन्ट हुँदाखेरि बनिएको, अनि अहिलेको सरकारले चाहिँ त्यसलाई न त मेन्टेन गरेको छ, न त त्यसलाई रिपेयर गरेको छ, जसको कारणले गर्दाखेरि त्यसको यस्तो वर्स्ट कन्डिसन छ। नत्र भने तपाईँहरूले भिजिट गर्नुहोस्, यहाँ नाम्ची डिस्ट्रिक्टमा तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ, साम्डुप्चेमा भएको टुरिज्म सेक्टर तपाईँले हेर्नु सक्नुहुन्छ, त्यहाँनिर कस्तो हालत छ। आज त्यहाँनिर मेन्टेन नगरेको कारणले गर्दाखेरि त्यहाँ वरिपरि भएको व्यवसायहरू पनि ठप लाग्ने स्थिति भइरहेको छ। हामीले सुनिरहेको थियौँ कि त्यहाँको धेरै दोकानेहरूले आफ्नो दोकान छोडेर जानुपर्ने स्थिति छ। आज त्यो त्यहाँ मात्र होइन, तर एसडीएफले बनाएको जति पनि ठाउँ ठाउँमा भएको प्रोजेक्ट्सहरू छ, टुरिज्म सेक्टरहरू छ, अहिलेको वर्तमान सरकारले ती कुरालाई मेन्टेन नगरेको कारणले गर्दाखेरि आज सिक्किममा आज यो कुराहरूमा पनि आज समस्या देखिरहेको छौँ, व्यापारीहरूले समस्या भोग्नु परिरहेको छ। अनि यहाँबाट हामी सरकारलाई भन्न चाहन्छौँ, तपाईँले चाँडोभन्दा पनि चाँडो एसडीएफले जुन सुरु गरेको प्रोजेक्ट्सहरू छ, एसडीएफले बनाइराखेको जुन प्रोजेक्ट्सहरू छ, टुरिज्म सेक्टरहरू छ, तपाईँले चाँडोभन्दा पनि चाँडो यो कुरालाई तपाईँले मेन्टेन गर्नुपर्छ। या त तपाईँले मेन्टेन गर्नु सक्नु हुँदैन भने तपाईँले हामीलाई भन्नुहोस्, हामी एसडीएफ पार्टीले बनाएको प्रोजेक्ट्सहरूलाई, हाम्रो एसडीएफ पार्टीले बनाएको टुरिज्म सेक्टरहरूलाई बरु हामी आफै नै मेन्टेन गरेर सिक्किमे जनतालाई दिनको लागि पनि हामी तयार छौँ। अनि अर्को कुरा, आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनु हुँदाखेरि आज हाम्रो सिक्किमको वर्तमान सरकारले केही माग पनि राख्नु सकेन, यसमा हामी बडो दुखित छौँ। आज पहिलाको तपाईँहरूले भिडियो हेर्नुहोस्, जब पहिला हाम्रो एसडीएफ सरकार हुँदाखेरि नरेन्द्र मोदी साहब सिक्किम आउनु हुँदाखेरि हाम्रो पार्टीको अध्यक्ष त्यति बेला चिफ मिनिस्टर हुनुहुँदाखेरि उहाँले धेरै मागहरू सिक्किमेको लागि राख्नु भएको थियो भनेदेखि यसपालि त हाम्रो सिक्किमको मुख्यमन्त्री साहबले एउटा माग पनि राख्नु भएको हामीले देखेनौँ। आज उहाँले भनिरहनु भएको थियो, Honourable Prime Minister उहाँ चाहिँ हाम्रो गार्जियन हुनुहुन्छ, तर यहाँनिर चाहिँ आफ्नो गार्जियन घरमै आउँदाखेरि पनि यो ठुलो अपर्च्युनिटी पनि हामीले गुमाएको देख्यौँ। आज नानीहरू पनि रुयो भने, करायो भने मात्र आफ्नो आमा बाउले पनि यसलाई के चाहिरहेको छ, कहाँ दुखिरहेको छ भनेर थाहा पाउँछ भनेदेखि आज सिक्किमको सरकारले पनि हामीलाई के कुराको जरुरी छ भन्ने कुरा स्पष्टसँग माग्नु सक्नु पर्थ्यो। सिक्किमे जनतालाई साक्षी राखेर सिक्किमे जनताको अगाडि नै उहाँले माग्नु सक्नु पर्थ्यो, तर आज उहाँले यो अपर्च्युनिटीलाई पनि गुमाउनु भयो। अब सायदै केन्द्रबाट जो बजेटहरू आइरहेको छ, जो आउनेवाला छ, यो बजेटहरूले सिक्किममा पनि के काम त हुनेवाला छैन।
सिक्किमको जति पनि सिक्किमलाई उँभो लाउने कामहरू, सिक्किमलाई प्रोस्पेरस बनाउने कामहरू, सिक्किममा डेभलपमेन्टको कामहरू केही पनि हुनेवाला छैन। तर यो कुरामा चाहिँ हामी कन्फिडेन्ट छौँ कि जति पनि सिक्किममा आएको बजेटहरूले चाहिँ मुख्यमन्त्री साहबले, उहाँको परिवारहरूले कति तोला सुन लाउँछ, कति तोला चाँदी लाउँछ, कुन जग्गामा सपिङ गर्नु जान्छ, कुन जग्गामा अब टुर गर्नु जाने हो, त्यहाँनिर चाहिँ उहाँले सबै हिसाब किताब लगाइसक्नुभयो होला सायदै। तर सिक्किमलाई मेन्टेन गर्नुको लागि उहाँले जिरो काम गरिरहनु भएको छ, केही कामै उहाँले गरिरहनु भएको छैन। अनि अहिले सिक्किममा यसो हेर्दाखेरि जुन पोलिटिकल माहौल भइरहेको छ, यो सबै हेर्दाखेरि चाहिँ अब सिक्किमको राजनीतिले पनि एउटा अर्को मोड लिइरहेको छ कि भन्ने पनि हामीले देख्यौँ। किन भन्दाखेरि तपाईँले याद गर्नुभयो होला, अनरेबल प्राइम मिनिस्टरले स्पष्टसँगले उहाँले खुलम खुला उहाँले भनिरहनु भएको थियो कि यो 50 वर्षसम्म सिक्किमलाई जसले पनि योगदान पुर्‍याए, जसले सिक्किमलाई यहाँसम्म ल्याइदियो, उनीहरूको आफ्नो टाइममा उनीहरूले गर्यो, तर यहाँदेखि उता चाहिँ अब हामी गर्छौँ भनेर उहाँले एउटा सांकेतिक मेसेज पनि उहाँले दिइरहनु भएको थियो। त्यति मात्र होइन, उहाँको र्‍यालीमा पनि हामीले धेरै सांकेतिक मेसेजहरू हामीले देख्यौँ, हामीले बुझ्यौँ। अनि यहाँबाट चाहिँ, अन्यथा नलिनुहोस्, तर हामीले यहाँबाट चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ अल्टिमेटली गएर 2029को चुनाव चाहिँ एसकेएम भर्सेस एसडिएफ हुन्छ हामीले सोचेको थियौँ, तर एसकेएम भर्सेस एसडिएफ होइन, तर एसडिएफ भर्सेस बीजेपी पो यो चुनाव हुन्छ होला जस्तो भन्ने पनि हामीले यो पिक्चर देख्दैछौँ। अनि सबै जनताले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी सरकारमा थियो, त्यति बेला सिक्किम अनि सिक्किमेको चाहिँ शिर ठाडो थियो, शिर खडा थियो, सिक्किम अनि सिक्किमेको चाहिँ इज्जत थियो। तर अहिले जबदेखि एसकेएम सरकार आएको छ, एसकेएम सरकार आएकोदेखि चाहिँ उहाँ आफैको पनि शिर झुकेको हामीले देख्यौँ। साथसाथै आज उहाँले त हामी सबै सिक्किमेलाई नै रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँ साथसाथ आज हामी सबैको पनि शिर झुकेको चाहिँ आज हामीले यो कुरा अन्दाज गर्न सक्यौँ। आज यो सबै कुरो चाहिँ केवल हामीले परिवर्तनको नारा लगाउनुको कारणले गर्दाखेरि, हामीले परिवर्तन, परिवर्तन भन्नुको कारणले गर्दाखेरि आज सिक्किममा यस्तो खालको परिवर्तन आयो, जसले गर्दाखेरि चाहिँ आज हामी सबैले यसको नतिजा, हामीले यसको कन्सिक्वेन्सेस हामीले फेस गर्नु परिरहेको छ। अनि अन्तमा म सिक्किमे जनतालाई यही सचेत गराउन चाहन्छु, यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि सचेत भएर आफ्नो सही नेता को रहेछ भनेर तपाईँले चिन्नुहोस्। यदि तपाईँले अहिले पनि सिक्किम अनि सिक्किमेको लागि सही नेता को रहेछ भनेर चिन्नु भएन भने बहुत ढिलो हुनेवाला छ। अनि हामीलाई पछाडि गएर रियलाइज भएर, रिग्रेट भएर त्यो कुनै पनि हामीले गल्ती सुधार्नु नसक्ने खालको स्थिति आउनुभन्दा अगाडि सही समयमा नै आज हामीले चाहिँ सही नेतालाई चिनौँ अनि सही नेतालाई सिक्किम जिम्मा दिनुपर्छ भन्ने यो कुरा राख्दै मेरो आजको कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।